आइक्यू जीके डिस्कस च्यानलमा। आज पनि भर्खरै नेपाल सरकार मातहतमा रहेको नेपाल सशस्त्र प्रहरी बलले नयाँ भर्नाको बिज्ञापन खोलेको छ। कृपया फटाफट हामी ढिलो नगरी यस च्यानललाई सब्सक्राइब गरौँ, लाइक गरौँ र सेयर गरौँ। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि अरू साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। नेपाल सरकार गृह मन्त्रालय, सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय, मानव स्रोत विभाग, मानव स्रोत निर्देशनालय, भर्ना तथा छनौट शाखा, हलचोक, स्वयम्भू, काठमाडौँ। नयाँ भर्ना सम्बन्धी सूचना। प्रथम पटक प्रकाशित मिति 2080 9 महिना 20 गते, सूचना नम्बर 1 2080 81। है त साथीहरू, भर्खरै पनि आज खुलेको छ नयाँ सशस्त्र प्रहरी बलमा। कुन कुन पदमा खुलेको छ भने हेर्न सक्नुहुन्छ भने साथीहरू, सशस्त्र प्रहरी निरीक्षक ईन्सपेक्टर भइहाल्यो, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी परिचर भान्से, सशस्त्र प्रहरी परिचर कुचिकार, सशस्त्र प्रहरी परिचर सूचीकार, सशस्त्र प्रहरी बल केस कर्कत, सशस्त्र प्रहरी परिचर कर्मकर्मी सरी चर्मकर्मी, सशस्त्र प्रहरी परिचर माली। जम्मा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा पदमा दरखास्त खुलिएको छ है। हामी धेरै ढिला नगरी, यस भिडियोलाई धेरै लामो नगरी हामी मुख्य मुख्य कुरा मात्रै हेर्नेछौँ है त। दरखास्त लिने मिति 2080 9 महिना 20 गतेदेखि 2080 10 महिना 21 गतेसम्म है त। 9 महिना 20 गतेदेखि 10 महिना 21 गतेसम्म लिइनेछ। सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदको हकमा मात्र दोब्बर दस्तुर बुझाइ 10 महिना 22 गतेदेखि 10 महिना 28 गतेसम्म पनि बुझाउन सकिनेछ। यानि कि ईन्सपेक्टर र असईको लागि चाहिँ 10 महिना 28 गतेसम्म बुझाउन सकिनेछ। सम्पर्क मिति, समय र स्थान है। अनलाइन फारम तोकिएको समयभित्र दरखास्त फारम भरेका सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक पदका उम्मेदवारहरूले मिति 2080 11 महिना 2 गतेभित्र र सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेड पदको उम्मेदवारहरूले 10 महिना 24 गतेभित्र आफूले दरखास्त आवेदन दिँदा रोजेको कार्यालयमा स्वयं उपस्थित भई सकलै दरखास्त फारम बुझाउनु पर्नेछ भन्यो। तपाईँले पहिला अनलाइन फर्म भर्नुहोला र त्यो फर्म प्रिन्ट आउट गरेर फोटो टाँसेर तोकिएको यस मितिभित्र आफूले दरखास्त दिएको नजिकको कार्यालयमा गएर बुझाउनु होला अथवा स्वयं उपस्थित भएर रुजु गर्न लगाउनु होला। सशस्त्र प्रहरी निरीक्षक मिति है त 2080 11 महिना 13 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकमा चाहिँ उपस्थित हुनुपर्नेछ। सहायकको लागि चाहिँ 11 महिना 13 गते नै दिउँसो 11 बजे दरखास्त फारम गर्दा सम्बन्धित कार्यालयहरू भनेको तपाईँले कुन ठाउँबाट भर्न खोजिराख्नु भएको छ त्यो ठाउँमा गएर बुझाउनु होला। र अन्य परिचर विभिन्न ट्रेडको लागि चाहिँ 10 महिना 25 गते 11 बजे त्यो प्रधान कार्यालय हलचोकमा गएर बुझाउनु होला। अब कुन पदमा कति है त, कुन पदमा कति भर्ना खुल्यो है त। सशस्त्र प्रहरी निरीक्षक है खुल्लामा 54 जना, अमर अशक्तमा 4 जना, महिला 8 जना, आदिवासी जनजाति 13 जना, मधेसी 11 जना, दलित 7 जना, पिछडिएको क्षेत्र 2 जना गरेर जम्मा 59वटा है खुल्यो। सशस्त्र प्रहरी सहायक निरीक्षकमा खुल्ला 53वटा, अमर 2, महिला 8, आज 15, मधेसी 13, दलित 6, पिछडिएको 1, जम्मा 98वटा। यसपालि ईन्सपेक्टर चाहिँ धेरै खुलिएको छ, 59वटा। त्यस्तै परिसर भान्से जम्मा 65वटा कोठा खुलिएको छ। कुचिकार 10वटा, सूचीकार 4वटा र केस कर्कत 4वटा, चर्मकर्मी 5 जना र त्यस्तै माली 3 जना गरेर जम्मा कति खुलिएको छ भन्दाखेरि 91वटा कोठा खोलिएको छ। त्यो कुरा याद गर्नुहोला। र तपाईँले फर्म भर्न कुन कुन स्थानमा फर्म भर्न पाउनुहुनेछ भनेर चाहिँ यहाँ हेर्नुहोला। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँमा प्रधान कार्यालय भइहाल्यो। त्यस्तै सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय पकली सुनसरीमा गएर भर्न सक्नुहुन्छ। त्यस्तै छिन्नमस्ता बाहिनी मुख्यालय बर्दिवास महोत्तरीमा गएर, मुक्तिनाथ बाहिनी मुख्यालय पोखरा कास्की गएर, बिन्दवासिनी बाहिनी मुख्यालय चन्द्रौटा कपिलवस्तु, महेश्वरी बाहिनी मुख्यालय बाङ्गेसिमल सुर्खेत र वैद्यनाथ बाहिनी मुख्यालय अत्तरिया कैलाली गरेर चाहिँ फर्म भर्न सक्नुहुन्छ है। तपाईले चाहिँ सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायकको केसमा चाहिँ 7वटा स्थानमा गएर चाहिँ तपाईले फर्म भर्न सक्नुहुन्छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँमा चाहिँ सशस्त्र प्रहरी परिचर सम्बन्धीको विभिन्न पदहरूको मात्रै हलचोकमा आएर भर्नुपर्नेछ। यो कुरा चाहिँ याद गर्नुहोला। अब तपाईलाई कुन कुन पदको लागि कति आवश्यक पर्छ त योग्यता भन्ने कुराको लागि चाहिँ हामी जानकारी लियौँ है त। सशस्त्र प्रहरी निरीक्षक यानि इन्सपेक्टरको लागि तपाई 21 वर्ष पुरा भएर 25 वर्ष ननागेको हुनुपर्नेछ। जन्ममिति तपाईको 2055 9 महिना 20 गतेदेखि 2059 9 महिना 20 गतेसम्म भित्रको हुनुपर्नेछ। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक वा सो सरहको उपाधि हासिल गरेको हुनुपर्नेछ है। ब्याचलर पास हुनुपर्यो। पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट 2 इन्ची र तौल 50 केजी मिनिमम हुनुपर्यो र महिलाको हकमा उचाइ 5 फिट र तौल 42 केजी हुनुपर्यो। नेपाली नागरिकताको प्रमाणपत्र चाहियो। पुरुषको हकमा छाती नफुल्याउँदा कम्तीमा 31 इन्ची र फुलाउँदा 33 इन्च भएको, महिलाको लागि नपर्ने। आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने र प्रधान कार्यालयले तोकेको स्वीकृति चिकित्साबाट निरोगिताको प्रमाणपत्रको पाएको हुनुपर्ने है। परीक्षाको क्रममा सञ्चालन हुने। आफूले अध्ययन गरेको शिक्षण संस्था वा आफ्नो नातेदार बाहेकका अन्य दुईजना नेपाल सरकारको बहालवाला राजपत्राङ्कित अधिकृतबाट राम्रो चरित्रको सिफारिस भएको हुनुपर्ने। नैतिक पतन देखिने, फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, अब दरखास्त दिँदा बखत राजनीतिक दलको सदस्य नरहेको, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको, भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी नोकरीबाट बर्खास्त नभएको, मानवाधिकार र मानवीय कानुनको उल्लङ्घन सजाय नपाएको, नेपाल विरुद्ध जासुसी गरेको अभियोग सजाय नपाएको भनेर चाहिँ तपाईँले याद गर्नुहोला। त्यस्तै असैको लागि चाहिँ 18 वर्ष पुरा भएर 23 वर्ष ननागेको हुनुपर्दछ। 2057 9 महिना 20 गतेदेखि पछाडि जन्मेका मान्छेहरू 2062 9 महिना 20 गतेसम्मका मान्छेहरूले पाउँछन्। र शैक्षिक योग्यताको केसमा +2 पास हुनुपर्छ र बाँकी अरू सबै माथिकै अनुसार नै हुनेछ। परिचरको केसमा पनि 18 वर्ष पुरा भई 25 वर्ष ननागेको भनेको 2055 9 महिना 20 गते जन्मेदेखि पछाडि जन्मेका र 2062 9 महिना 20 गते अघि जन्मेकाले मात्रै पाउनेछन्। साधारण लेखपढ गर्न जानेकोले पनि पाउनेछ र बाँकी अरू सबै नै त्यही नै हो है। त्यसपछि दस्तुर कति रुपियाँ लाग्छ त है? सशस्त्र प्रहरी बलको लागि चाहिँ 1200 रुपियाँ र समावेशी समूहतर्फ जाँदाखेरि चाहिँ थप 20% भनेको 240 रुपियाँको दरले बुझाउँदै जानुपर्नेछ। जस्तै महिलाको लागि बुझाउँदा होला, दलित, आदिवासी, जनजाति, पिछडिएको हैन, अमर, अशक्त के के हो त्यतातिर जाँदाखेरि थप 20% दरले अथवा 240 रुपियाँको दरले बुझाउनु पर्नेछ। र प्रधान कार्यालयको राजस्व खाता नम्बर यति यतिमा, कार्यालय कोड नम्बर यतिमा, राजस्व शीर्षक नम्बर यतिमा, राष्ट्रिय वाणिज्य बैंक केन्द्रीय कार्यालयमा रहेको खातामा जम्मा गर्नुभई सो सकल भौचर र प्रतिलिपि एक प्रति चाहिँ त्यसमा अपलोड गर्नुपर्ने भयो, अर्को चाहिँ दरखास्त फारमसँग लिएर जाने। सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि 500 रुपियाँ र जम्मा त्यसपछि बाँकी फर्दर कोठाको लागि समावेशतर्फको लागि 100 रुपियाँ लाग्नेछ र परिचरको लागि चाहिँ जम्मा 200 रुपियाँ लाग्नेछ र बाँकी कोठाको लागि चाहिँ समावेशी कोठाको लागि चाहिँ 40 रुपियाँ लाग्नेछ। अब पैसा तिर्ने तरिका सेम नै हो, एउटै राजस्व शीर्षक हो, एउटै ब्याङ्क हो, त्यो कुरा याद गर्नुहोला। र तपाईँले अनलाइन फर्म भरिसकेपछि फर्म लिएर सम्पर्क कार्यालयमा आउँदाखेरि चाहिने के के कुरा लिएर आउनुपर्छ त भन्ने कुरा ध्यान दिनुहोला। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एक प्रति लिएर आउनुहोला। हालसालै खिचेको पासपोर्ट साइजको दुवै कान देखिने फोटो 3 प्रति, विज्ञापन भएको पदका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति र प्रत्येक तहका चारित्रिक स्थानीय वा स्थायी वा प्रोभिजनल प्रमाणपत्र वा मार्कसिट सहित वा नेपाल बाहिर अध्ययन गरेको भए त्रिवीभित्र त्रिभुवन विश्वविद्यालयबाट सक्षमकर्ताको निर्धारण प्रमाणपत्र इक्विभ्यालेन्ट सर्टिफिकेट चाहियो। र अमर अशक्त के हो त्यसको नाता प्रमाणित भएको कागजात चाहियो। आदिवासी हो भने आदिवासीको कागजात चाहियो, मधेसी हो भने मधेसीको कागजात चाहियो, दलित हो भने दलितको कागजात चाहियो, पिछडिएको हो भने पिछडिएको कागजात चाहियो। तर पिछडिएको जिल्लाहरूमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्लाका स्थानीयवासीलाई मात्रै पिछडिएको मानिन्छ भन्ने कुरा चाहिँ याद गर्नुहोला यसमा है। अछाम, कालीकोट 2वटा, जाजरकोट र जुम्ला 4वटा, डोल्पा 5वटा, बझाङ 6वटा, बाजुरा 7वटा, मुगु 8वटा, हुम्ला 9वटा, जम्मा 9वटा जिल्लामा चाहिँ स्थानीय मानिन्छ, के अरे पिछडिएको जिल्ला भनेर मानिन्छ। त्यो कुरा चाहिँ याद गर्नुहोला। त्यस्तै परीक्षा विधि, पहिला प्रारम्भिक शारीरिक परीक्षण हुन्छ, त्यसपछि शारीरिक सहिष्णुता हुन्छ, त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, त्यसपछि आइक्यू परीक्षा हुन्छ, लिखित परीक्षा हुन्छ, अनि प्रयोगात्मक परीक्षा हुन्छ, गुणात्मक हुन्छ, अनि विशेष स्वास्थ्य परीक्षण हुन्छ र अन्तर्वार्ता हुन्छ भनेर चाहिँ सम्झिनु होला। यो चाहिँ है स्टेप बाई स्टेप इक्जाम भएर दिनुपर्छ भन्ने कुरा चाहिँ। आइक्यू परीक्षा चाहिँ सशस्त्र प्रहरी निरीक्षकको पदको लागि मात्रै, अनि लिखित परीक्षा सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक पदका लागि र प्रयोगात्मक सशस्त्र प्रहरी परिचर पदका लागि, गुणात्मक परीक्षा सशस्त्र प्रहरी निरीक्षक पदका लागि भनेर चाहिँ त्यो पनि सम्झिनु होला। र बाँकी भनेको यो कसरी पुनः ऋतु नपुगेकालाई कुनै पनि ऊ हुनेवाला छैन भन्ने खालको शीर्षकहरू छ। आज पक्कै पनि नेपाल सरकार मातहत रहेको अथवा नेपाल गृह मन्त्रालय मातहत रहेको के त सशस्त्र प्रहरी बलले सबैभन्दा धेरै ईन्सपेक्टर खुलाएको छ, त्यसपछि सशस्त्र प्रहरी निरीक्षक खुलाएको छ, सशस्त्र प्रहरी सहायक निरीक्षक असई खुलाएको छ र पछि अन्तिममा जम्मा परिचरहरू 91 जना खुलाएको छ। कृपया तपाईँहरू पनि मौकाको फाइदा उठाएर यसमा सहभागी भई समयमै आफ्नो जागिरीको लागि पक्का गर्न सक्नुहुन्छ। हवस् त नमस्ते। यस च्यानललाई अन्तिमसम्म हेरिदिनु भएकोमा यसरी नै माया ममता स्नेह देखाइराख्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न र सेयर गर्न नभुल्नुहोला। र यस्तै किसिमका नयाँ भिडियोहरू तपाईँहरू कस्तो खालको चाहनुहुन्छ कृपया माग गर्न पनि नभुल्नुहोला। धन्यवाद।